दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। कार्यक्रममा हामी नेपालमा के कस्ता सम्भावनाहरू रहेका छन्, विभिन्न पेसा व्यवसायको सम्भाव्यता खोजी गर्ने क्रममा कार्यक्रम सफल इलम हामीले तयार गरेका हौँ। दर्शकवृन्द, नेपालमा विभिन्न खालका सम्भावनाको अभाव भएको भन्दै कैयौँ युवाहरू विदेशतिर पलायन भइरहेको अवस्थामा केही त्यस्ता उत्साही युवाहरूले नेपालमा त्यस्तो सम्भावनाका केही नयाँ सम्भावना खोजी गर्ने क्रममा नयाँ नयाँ कामहरू पनि सुरुवात गरिराख्नु भएको छ। र आजको सफल इलममा हामीले एकजना त्यस्ता युवा जो विदेशमा बसेर अहिले नेपालमा एउटा नयाँ अवधारणा ल्याउनु भएको छ, जसमा विशेष त ज्येष्ठ नागरिकहरूको संरक्षण गर्ने हेतुले एउटा केयर सेन्टर जसमा व्यावसायिकता पनि उहाँले खोजिराख्नु भएको छ र त्यहाँ रोजगारी सिर्जना गर्ने कार्य पनि अगाडि बढाइराख्नु भएको छ। यस्तै एकजना उत्साही युवा राजेश्वर घिमिरे आजको कार्यक्रममा मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। राजेश्वरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विमलजी।
मैले जोड्ने एउटा कोसिस मात्रै गरेँ सुरुमा, तपाईँ विदेशमा बसेर त्यहाँ काम गरेर अहिले नेपालमा पनि एउटा नयाँ कन्सेप्ट चाहिँ लिएर चाहिँ आइराख्नु भएको छ। विशेष त ज्येष्ठ नागरिकहरूको लागि उहाँहरूको संरक्षण गर्न सकिन्छ, उहाँहरूको केयर गर्न सकिन्छ, सुसार गर्न सकिन्छ भनेर एउटा नयाँ कन्सेप्ट ल्याउनु भएको छ। हुन त नेपालमा पनि यस्ता खालका कन्सेप्टहरू विगतमा नभएका चाहिँ होइनन्, होइन? यो तपाईँले ल्याउनु भएको कन्सेप्ट चाहिँ वास्तवमा के हो खास, अलिकति त्यहाँबाट सुरुवात गरौँ।
हजुर, हामी National Aged and Community Care Nepal हौँ। हामीले नेपालमा पनि विदेशमा जस्तै वृद्ध वृद्धाहरू अथवा ज्येष्ठ नागरिकहरूले उहाँहरूको जीवनस्तर बुढो हुँदै जाँदाखेरि उहाँहरूको जीवनस्तर खस्कने होइन, बल्कि उहाँहरूको जीवनस्तर एटलिस्ट उत्तिकै होस् अथवा अझ धेरै राम्रो होस् भनेर हामीले उहाँहरूको केयरको अवधारणा व्यावसायिक रूपमा ल्याउन खोज्दैछौँ।
यो चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, जस्तो उहाँहरूलाई केयर गर्नको लागि जुन एउटा व्यावसायिकताको कुरा गर्नुभएको छ नि, त्यो व्यावसायिकता भनेको के? तपाईँले त्यो कस्तो खालको व्यावसायिकताको कुरा गर्दै हुनुहुन्छ?
हजुर, हामीले क्लाइन्ट भनौँ, अब हाम्रो ज्येष्ठ नागरिकलाई यो संवादमा हामीले हाम्रो क्लाइन्टहरूलाई केयर अफर गर्छौँ। हामीसँग तिनवटा डिफ्रेन्ट कन्सेप्टहरू छन्। त्यो कन्सेप्ट अनुसार हामीले उहाँहरूलाई केयर अफर गर्छौँ र हामीलाई के लागेको छ भनेदेखि नेपालमा उहाँहरूको आवश्यकतालाई कसै न कसैले सम्बोधन गर्नुपर्ने टड्कारो आवश्यकता प्रस्तुत भइसकेको छ। त्यसकारण हामीसँग त्यस्तो कन्सेप्ट छ, हामी त्यो कन्सेप्ट, त्यो सेवा उहाँहरूलाई दिन चाहन्छौँ।
अहिले जस्तो तपाईँले यो कन्सेप्ट चाहिँ हुन त नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ विगतमा पनि छ नि, होइन? विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरूले पनि यस्तो खालको कामहरू त गरिरहेछन्, होइन? विशेष त वृद्ध वृद्धाहरूको लागि आश्रम खोल्ने, उहाँहरूको संरक्षण गर्ने। तर तपाईँले चाहिँ त्यहाँभित्र पनि अलिकति व्यावसायिकताको कुरा अलिकति जोडिराख्नु भएको छ, होइन? यो व्यावसायिक ढङ्गले अथवा कम्पनीकै रूपमा चाहिँ लगेर व्यावसायिक आर्जनको कुरा, त्यहाँ रोजगारीको कुरा पनि सिर्जना गर्ने भनेर तपाईँले यो खालको कार्यक्रम चाहिँ अगाडि ल्याइराख्नु भएको छ।
हजुर हजुर
यो चाहिँ कतिको प्र्याक्टिकल हुन्छ हाम्रो नेपालको सन्दर्भमा, कसरी प्र्याक्टिकल हुन्छ यो, के छ?
हजुर अरू हामीले एकदमै प्र्याक्टिकल देखेको छौँ, हामीले आवश्यकता पनि महसुस गरेको छौँ। म यहाँलाई छोटकरीमा हाम्रो तिनवटा जुन अघि मैले भने त्यो कार्यक्रमहरूको बारेमा व्याख्या गर्न चाहन्छु। पहिला हामीले यो चाहिँ नर्सिङ हो, यो एज केयर नर्सिङ हो। हामीले हाम्रा क्लाइन्टहरूलाई, हाम्रा ज्येष्ठ नागरिकहरूलाई एउटा चाहिँ हामीले कम्युनिटी केयर भनेर हामी अफर गर्छौँ। त्यसको लागि हामीलाई चाहिँ हाम्रा केयरहरू अथवा हामी भन्छौँ असिस्टेन्ट नर्स, असिस्टेन्ट नर्सहरूको जरुरत पर्छ। हाम्रो बजारमा पनि नर्सेसहरू छन्, तर हाम्रो बजारमा भएको नर्सेसहरू चाहिँ अब रेजिस्टर्ड नर्स भनौँ न, उहाँहरूको चाहिँ कार्यक्षेत्र अस्पताल हुन्छ धेरै जस्तो, त्यतातिर चाहिँ हाम्रो नर्सेसहरू प्रयोग भइरहेछ। त उहाँहरूको क्वालिफिकेसन चाहिँ धेरै क्लिनिकल हुन्छ अथवा नर्सिङको एडमिनतिर हुन्छ। अब हाम्रो आवश्यकता, हाम्रो वृद्ध, हाम्रो एज्ड पिपुललाई, हाम्रो एल्डरलीहरूलाई आवश्यकता चाहिँ केयरको आवश्यकता छ फर्स्टमा चाहिँ। अनि क्लिनिकल पार्ट भनेको त्यो भित्र आउने पार्ट हो, डक्टर्सको सर्भिस त्यो भित्र आउने पार्ट हो। फर्स्टमा उहाँहरूलाई केयरको आवश्यकता छ। त्यो हिसाबले हामीले केयर अफर गर्छौँ। एउटा चाहिँ कम्युनिटी केयर भनेर अफर गर्छौँ। हामी आफै जनशक्ति उत्पादन गर्छौँ, त्यसकारण रोजगारी पनि हामी आफै सृजना गर्छौँ। अनि हामी ट्रेनिङ गराउँछौँ। म अस्ट्रेलियाको एज केयर नर्स, अनि त्यहाँको स्ट्यान्डर्डलाई मेन्टेन गर्दै र यहाँको वातावरणमा सुहाउँदो हामी 12वटा च्याप्टरहरू पढाएर हाम्रो एसिस्टेन्ट नर्सहरू उत्पादन गर्छौँ। अनि उहाँहरूलाई हामी क्लाइन्टको घरमा पठाउँछौँ। अनि उहाँहरूले क्लाइन्टको घरमा गएर हाम्रो ज्येष्ठ नागरिकहरूलाई आवश्यकता अनुसारको सेवा प्रदान गर्नुहुन्छ। अब त्यसमध्ये कसैलाई चाहिँ फिजिकल्ली धेरै अब रोगहरू कम्प्लेक्स हुन्छ, हेल्थ जति वृद्ध हुँदै गयो त्यो पार्टमा हुन्छ, अथवा इमोसनल पार्टमा हुन्छ, अथवा अन्य किसिमका सेवाहरू हुन्छन्, हामी चाहिँ घरमै गएर पठाउँछौँ, त्यसलाई हामी कम्युनिटी केयर भन्छौँ। त्यसपछि अब होइन उहाँहरूको आवश्यकता त्यतिले अब पूर्ति भएन भने अब हामीसँग अर्को कन्सेप्ट छ रेस्पाइट केयर। रेस्पाइट केयर भने चाहिँ हाम्रो क्लाइन्टहरू, हाम्रो एज्ड पिपलहरू हामीहरू हाम्रो सेन्टरमा आउनुहुन्छ, उहाँ सर्ट टर्मको लागि आउनुहुन्छ। हामी उहाँ चाहनुहुन्छ भने राति घर पनि फर्कन सक्नुहुन्छ अथवा भोलिपल्ट फर्कन सक्नुहुन्छ।
ओके,
एकदम सर्ट टर्मको लागि आउनुहुन्छ र हामी उहाँलाई उहाँको आवश्यकता अनुसारको सेवा प्रदान गर्दछौँ। अनि अर्को एउटा कन्सेप्ट हुन्छ, त्यो चाहिँ रेसिडेन्सियल केयर भन्छौँ हामी। त्यो चाहिँ अहिले चाहिँ बजारमा नेपालको वातावरणमा सुनेको जस्तो आश्रम भन्छन् अथवा वृद्धाश्रम भन्छन्, त्यो चाहिँ रेसिडेन्सियल केयर भन्छौँ हामी। त्यहाँ चाहिँ अब कोही आउनुहुन्छ भनेदेखि लङ टर्मको लागि आउनुहुन्छ, सम्भवतः उहाँ जीवनकालभरि हामीसँगै बस्नुहुन्छ र हामी उहाँलाई त्यो अन्त्यसम्मको सेवा प्रदान गर्दछौँ। अनि अब यो तिनवटा मेन कन्सेप्ट भयो। यसमा अब विभिन्न किसिमको सेवाहरू मध्ये चाहिँ अब हामीले अहिले हाम्रो एज्ड पपुलेसनलाई चाहिँ हामीले टटकारो रूपमा चाहिँ यहाँ धेरै अफर नभएको सेवा भनेको डिमेन्सिया केयर, जसलाई हामी बिर्सने रोग पनि भन्छौँ नेपालीमा। अब त्यसको त्यो चाहिँ एकदम भयावह रूपमा विश्वभरि नै त्यो डिजिज चाहिँ फैलिँदैछ। नेपाल पनि त्यसबाट अछुतो छैन। तर नेपालमा यहाँ चाहिँ कति चाहिँ मान्छेहरूलाई थाहै छैन अब डिमेन्सिया केयर भनेको के हो। उहाँहरूको डिक्लाइन हुन्छ, उहाँको मेन्टल्ली फिजिकल्ली डिक्लाइन हुन्छ। अनि अब कतिलाई लाग्ला यो बिरामी नै होइन, उहाँले न अथवा न अभिनय गरिरहनु भएको छ, अथवा उहाँको बिहेभियर्सहरू चाहिँ उहाँ रिसाउनु भयो त्यसै रिसायो भन्ने हुन्छ। त्यसको पछाडि कारण हुन्छ, किनभने त्यो डिजिज हो, त्यसलाई सम्बोधन गर्नु एकदम आवश्यकता छ।
त्यो खालको जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो एज्ड पिपुलहरूमा देखिने विभिन्न खालका त्यो हेल्थसँग रिलेटेड कुरा त अर्को रह्यो होइन। जस्तो सामान्यतया जस्तो हाम्रो परिवेशमा अहिले चाहिँ एउटा जेनेरेसन, यस्तो जेनेरेसन तयार भइरहेको छ जुन जेनेरेसनले आफ्नो प्यारेन्ट्सहरूसँग चाहिँ चाहेर अथवा नचाहेर ऊ चाहिँ छुट्टिएर बस्नुपर्ने अवस्था छैन। त्यतिखेर चाहिँ अब त्यो एज पिपुलहरू अथवा ज्येष्ठ नागरिकहरूको लाई एउटा वास्तविक रूपमा उनीहरूको स्याहार सुसार गर्ने अथवा उनीहरूको संरक्षण गर्ने होइन, त्यो वातावरण चाहिँ खासै हामीले नपाइरहेको अवस्था देखिन्छ।
हो,
त्यो त्यस्ता खालका पिपुलहरूको लागि चाहिँ यो सर्भिसले सर्भिस प्रोभाइड गर्छ कि गर्दैन?
एक्ज्याक्टली हामीले गर्न खोजेको नै त्यो हो विमलजी। हामीलाई के थाहा छ भनेदेखि हाम्रो यहाँको स्ट्याटिस्टिक्स हेर्ने हो भने पनि नेपालमा चाहिँ जनसङ्ख्या वृद्धि दर अहिले 2.3% समथिङ छ, एक्ज्याक्ट फिगर त हेर्ने हो। तर वृद्ध एज्ड पिपलको जनसङ्ख्या वृद्धि दर चाहिँ 4 point something something same चाहिँ छ। भनेपछि लगभग डबल रेसियोमा चाहिँ एज्ड पिपलहरू बढ्दै हुनुहुन्छ जनसङ्ख्याभन्दा। अनि अर्को चाहिँ अब हाम्रो नेपालमा चाहिँ मान्छे बाँच्ने वृद्धि दर पनि बढ्दैछ। पहिला चाहिँ 60 भनेको धेरै बुढो हुन्थ्यो भनेदेखि अब बिस्तारै मान्छेहरू धेरै पनि बाँच्दै हुनुहुन्छ। अब जति धेरै बाँच्नुहुन्छ हेल्थको आवश्यकता, निड्सहरू, कम्प्लेक्सिटी बढ्दै बढ्दै जान्छ। त्यतिखेर अनि अब हामी जस्तो कम्पनीजहरूको आवश्यकता पर्छ। अनि अघि हजुरले उठाउनु भएको जस्तै अब यहाँको माइग्रेसन एकदमै अहिले चाहिँ नेपालको समस्या हो। एभ्री डे चाहिँ सयौँ हजारौँको मान्छेमा बाहिर जानु भएको छ। त्यसले गर्दाखेरि जुन हाम्रो परम्परागत पारिवारिक संरचना थियो अथवा सामाजिक संरचना थियो त्यो चाहिँ अहिले त्यस्तो छैन। म सानसानो हुँदाखेरि म आफ्नै घरमा चाहिँ बुवा आमा हजुरबा अथवा काका काकी सबै सँगै बस्थ्यौँ र मलाई केयर गर्ने चार पाँचजना हुनुहुन्थ्यो, अथवा मेरो हजुरआमालाई केयर गर्ने उहाँका दुई चारजना छोराछोरीहरू, नाति नाति नातिनीहरू हुनुहुन्थ्यो। तर अहिलेको फ्यामिली कस्तो भयो, एकदम चाहिँ एकल संरचनामा गइसक्यो। चाहेर पनि हामीले चाहिँ आफ्नो प्यारेन्ट्सलाई अथवा आफ्नो ग्रान्ड प्यारेन्ट्सलाई टाइम दिन सक्दैनौँ। त्यसकारण अब सर्भिस त कसैले दिनु पऱ्यो, किनभनेदेखि हाम्रा ज्येष्ठ नागरिकहरू पनि उहाँले पनि त्यत्रो चाहिँ जीवनभर काम गर्नुभएको हुन्छ देशको लागि, परिवारको लागि, समाजको लागि। उहाँहरू पनि डिजर्भ गर्नुहुन्छ कि उहाँहरूलाई राइट किसिमको केयर उहाँहरूको डिजर्भ गर्नुहुन्छ, त्यो उहाँहरूको अधिकार हो। त्यो अधिकारलाई कसै न कसैले त सम्बोधन गर्नु पऱ्यो।
कि त सरकारले सम्बोधन गर्नु पर्यो। सरकारसँग अहिले अरू थुप्रै इस्युजहरू छन्, यहाँसम्म उहाँहरूको अलिकति पहुँच अथवा उहाँको प्रोग्रामहरू पुगिसकेका छैन। कि त अब अरू कसैले गर्नु पर्यो। एनजिओजहरूले काम गरिरहनु भएको छ। अब एज पिपलको लागि कसैले नि काम अहिलेसम्म भएकै छैन भनेर हामीले क्लेम गर्दैनौँ। एनजिओजहरूले गरेको कामको प्रभावकारिता चाहिँ मेरो नजरमा त्यो चाहिँ not enough, किनभने म आफै एज केयर नर्स हुँ, मैले 7 वर्ष।
त्यो तपाईँले कसरी भनिराख्नु भएको छ कि तपाईँले जस्तो अहिले थुप्रै त्यस्ता गैर सरकारी सङ्घ संस्थाहरू र राज्यका पनि केही निकायहरूले चाहिँ गरिरहेका छन् होइन, तपाईँले भनिराख्नु भएको छ यो not enough भनिराख्नु भएको छ। त्यसमा जस्तो तपाईँ जस्तो संस्था अथवा एउटा कम्पनी एउटा निजी क्षेत्रबाट सञ्चालनमा आएका यस्ता खालका अवधारणाहरूले चाहिँ यो प्रभावकारी काम गर्न दिन सक्छ भन्ने आधार चाहिँ के हो त त्यसमा?
त्यसको आधार चाहिँ अब हामीले चाहिँ यसलाई व्यावसायिकतामा लग्दैछौँ। कुनै पनि इन्डस्ट्री भएपछि त्यसको अभिभारा पनि बढ्छ, त्यसको प्रभावकारिता पनि बढ्छ। हामीले यसलाई इन्डस्ट्रीको रूपमा स्थापित गर्न खोज्दैछौँ। एनजिओजहरूले काम गर्ने तरिका उहाँहरूको प्रोजेक्ट बेस हुन्छ, एउटा काम सकेपछि उहाँहरूको काम सकिन्छ। तर हामी त उत्तरदायित्व हुन चाहन्छौँ, हामी चाहिँ यसलाई व्यावसायिकताको रूपमा गर्न चाहन्छौँ। हामी जस्तो अरू पनि कम्पनी आउँ, हामी सहकार्य गरौँ भनेर हामी चाहिँ सन्देश पनि दिन चाहन्छौँ।
अहिले नेपालमा चाहिँ तपाईँ जस्तो कम्पनी कति छ अहिले, त्यसरी काम गर्ने कति छ अहिले?
हजुर, म यहाँ लगभग 7 महिना भयो नेपाल आएको, यही प्रोजेक्टको यही कामको लागि, कम्पनीको लागि। मैले एउटा दुइटा भिजिट गरेँ, बिस्तारै बिस्तारै कन्सेप्टहरू चाहिँ डेभलप भएको छ, इम्प्लिमेन्ट चाहिँ गर्नुभएको छ कसै कसैले, तर हामीले जसरी आइरहेछौँ एउटा इन्टिग्रेटेड एउटा हामीले देखेर यसपछि यो गर्छौँ, यसपछि यो गर्छौँ भनेर र यसलाई व्यावसायिकतामा हामी दिन सक्छौँ भनेर जुन कन्फिडेन्ट भएर आएछौँ, त्यसरी चाहिँ मैले अहिलेसम्म पाएको छैन।
तर इम्प्लिमेन्ट चाहिँ भएको छैन होइन? अहिले कतिजना तपाईँको ग्रुप छ कि अथवा तपाईँहरू इन्डिभिजुअल लागिरहनु भएको छ कि तपाईँ कि ग्रुप नै छ?
ए होइन, हाम्रो ग्रुप छ अहिले।
ग्रुप नै छ होइन?
हजुर, ग्रुप छ।
त्यसमा तपाईँले अहिले जनशक्ति भनेको तपाईँले एउटा चाहिँ जस्तो नर्सिङ पेसामा लाग्नुभएको तपाईँले असिस्टेन्ट नर्सको कुरा गर्नुभयो होइन, एउटा रजिस्टर्ड नर्सको पनि कुरा गर्नुभयो होइन, उहाँहरू सबैजना यसमा इन्भल्भ चाहिँ हुनै पर्यो होइन?
हजुर हजुर, उहाँहरू इन्भल्भ हुनु पऱ्यो।
त्यस पछाडि अरू मेडिकल पर्सनहरू पनि चाहिने होला अथवा के हो?
हामीसँग डक्टरको सञ्जाल हुन्छ, अनि हामी हस्पिटल्सहरूसँग पनि कुरा गर्दैछौँ, हामी अरू अल्टरनेटिभ थेरापिजहरूसँग पनि कुरा गर्दैछौँ।
डक्टर, ओके
किनभने सबै हामीले मात्र गरेर हुँदैन, हामी एउटा कम्पनी हो, त्यसपछि हामीले अरू अरूसँग चाहिँ सहकार्य गर्छौँ ताकि हाम्रो कस्ट बेनिफिट चाहिँ अरूहरूसँग पनि बाँडियोस्।
ओके। यो प्र्याक्टिस चाहिँ जस्तो तपाईँले नेपालमा चाहिँ अहिले त्यसलाई इम्प्लिमेन्ट गरिरहनु भएको छ, संसारमा चाहिँ कस्तो छ? जस्तो तपाईँ अस्ट्रेलियाका कुरा गर्नु होला अथवा अन्य अन्य ठाउँहरूमा चाहिँ यो कसरी जान्छ, यो खालको कन्सेप्टले कसरी अप्लाई गरिरहेको हुन्छ?
हजुर, मेरो लर्निङ चाहिँ मेरो आफ्नै काम गरेर अनुभवले सिकेको कुरा हुन्। अस्ट्रेलियामा लगभग धेरै, लगभग सबै भनौँ, एक हात छोडेर यही सिस्टमले चाहिँ एज्ड पिपलहरूको निड्सलाई चाहिँ सम्बोधन भइरहेछ। अब नेपालमा जस्तो अस्ट्रेलियामा घरैमै राखेर केयर गर्ने भनेको एकदमै कमै हुन्छ। त्यसको लागि
त्यहाँ चाहिँ जस्तो त्यो स्टेट ओन्ड हुन्छ कि अथवा त्यो पनि एकदमै कमर्सियल हिसाबले चलाइएको हुन्छ त्यहाँ?
त्यो कुनै कुनै स्टेट ओन हुन्छ, कुनै कुनै सेमी स्टेट ओन हुन्छ र धेरै जस्तो चाहिँ कमर्सियल कम्पनी हुन्, त्यो बिलियन डलरका कम्पनीहरू हुन्छन्।
कमर्सियल, ओके राइट। त्यही कन्सेप्ट अनुसार चाहिँ तपाईँले अहिले नेपालमा यो खालको इम्प्लिमेन्ट गरिरहनु भएको छ होइन?
हजुर,
यो गर्दाखेरि जस्तो यसको व्यावसायिकताको मैले अघि पनि जोड्न चाहिँ होइन, व्यावसायिक सम्भाव्यता चाहिँ तपाईँले देख्नुहुन्छ?
म देख्दछु, चुनौती छ तर म देख्दछु।
ओके, चुनौती चाहिँ कस्तो देख्नुहुन्छ?
चुनौती किन छ भनेदेखि जस्तो यो अलिकति नयाँ कन्सेप्ट भएको भएर मानिसहरूलाई त्यो ग्रहण गर्नलाई, नौलो चिज ग्रहण गर्नलाई अलिकति अप्ठ्यारो पर्छ। किनभने पहिला जे प्र्याक्टिस भएको थियो त्यही प्र्याक्टिस गर्न मान्छेलाई सजिलो लाग्छ, कन्फिडेन्ट हुन्छ।
ओके,
नयाँ चिज एकचोटि ट्राई गरेपछि ओहो यो त राम्रो रहेछ भन्ने जस्तो लाग्छ। नयाँ चिजको लागि हात हाल्न अलिकति अप्ठ्यारो छ। तर अब हामीले चाहिँ हामीसँग एउटै मात्र विकल्प के छ भनेदेखि हामीले गरेर देखाउने, हामीले गरेर सर्भिस दिएर देखायौँ भनेदेखि बिस्तारै यो चिज मान्छेले एडप्ट गर्नुहुन्छ भने त्यस कुरामा चाहिँ म चाहिँ पूर्ण विश्वस्त छु। किनभनेदेखि योभन्दा अरू उपाय नै छैन।
जस्तो तपाईँ एउटा युथ पनि हुनुहुन्छ, युथलाई रिप्रेजेन्ट गर्नुहुन्छ नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने होइन, तपाईँसँग थुप्रै त्यस्ता अप्सनहरू थियो होला होइन, थुप्रै थियो नि, जस्तो तपाईँले गर्न सक्ने थुप्रै अप्सनहरू थियो होला, तर तपाईँले एउटा नयाँ कन्सेप्ट चाहिँ नेपालमा अप्लाई गर्न सक्छु, त्यो चाहिँ एउटा सोसियल मोटिभ्स पनि होस् तर त्यसमा चाहिँ अलिकति कमर्सियल भ्यालुज पनि रहोस् भनेर तपाईँले यो कन्सेप्ट अप्लाई गरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँ चाहिँ कसरी चाहिँ यो क्षेत्रमा अथवा योतिर चाहिँ किन आउन चाहँदै हुनुहुन्छ, तपाईँले किन के देख्नुभयो तपाईँले?
हजुर, जस्तो म पेसागत रूपमा म यही क्षेत्रमा छु, अनि मैले चाहिँ म कम्पेयर गरेँ क्या मैले जस्तो नेपालमा भएका मेरै पनि कति मान्छेहरू, म अहिले मेरो आफ्नै अहिले रिसेन्ट भएको एक्सपिरियन्स, साधारण म्यानेज गर्न सक्ने किसिमको बुढेसकालमा लाग्ने रोगहरू लागेका छन्, तर उहाँको क्वालिटी अफ लाइफ चाहिँ यति तल छ।
ओके,
अनि त्योभन्दा धेरै कम्प्लेक्स हेल्थ इस्युज भएको उताको त्यही वृद्धको क्वालिटी अफ लाइफ चाहिँ यहाँ छ। भनेपछि मेरो कन्ट्रिब्युसनले अथवा मेरो पहलले हाम्रो नेपालका मेरो बाबाआमाको क्वालिटी अफ लाइफ पनि यहाँ पुग्छ भनेदेखि किन नगर्ने? र अब यसलाई व्यावसायिकतामा रूपान्तरण गर्न सक्यो भनेदेखि यो व्यवसाय पनि भयो, रोजगार पनि सृजना गर्यो र मेरो कर्तव्य पनि पुरा भयो, समाजले पनि केही पायो र हामीले सोचेको जस्तै सातै प्रदेशमा चाहिँ नर्सिङ होम हुने र हामी जस्तै अरू किसिमका कम्पनीहरू पनि इमर्ज हुने हो भनेदेखि हामीले त देशलाई नै कन्ट्रिब्युट गऱ्यौँ नि त। त्यो अवसरलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ व्यावसायिकतामा रूपान्तरण गर्न सक्छु भनेर म दृढ निश्चय भएर लागिरहेको छु।
अहिले जस्तो तपाईँले यसरी क्रियाशील भइराख्दाखेरि जस्तो कतिजना जति चाहिँ तपाईँसँग अहिले ठ्याक्कै अहिले संलग्न भएर उहाँले आफ्नो काम चाहिँ सुरु गरिरहनु भएको छ, मैले अलिकति रोजगारीको कुरा जोड्न खोजेँ।
हजुर, हामीसँग स्टाफ एज अ स्टाफ चाहिँ हामीले एउटा फेजको ट्रेनिङ सकायौँ, 10 जनालाई हामीले ट्रेन गरायौँ।
ओके,
तर लकिली हामीसँग के थियो भनेदेखि उहाँहरू चाहिँ यो हाम्रो नेपाल सरकारको चाहिँ यस्तै किसिमको अरू ट्रेनिङ पनि लिनुभएको रहेछ। भनेपछि हामीलाई त्यो एउटा कन्फिडेन्ट पनि भयो, हामीलाई सपोर्ट पनि रहेछ यहाँको सिस्टमबाट भनेर।
ओके।
त्यसकारण त्यो ट्रेनिङको पार्टमा, स्टाफको पार्टमा म एकदम उत्साहित छु। अनि जहाँ जहाँ पनि म गएर कुरा गरेँ उहाँहरूले सबैले एप्रिसिएट गर्नु, ओहो यो त एकदम राम्रो हो, यो त हामीलाई चाहिन्छ, तर यो चल्ला र भनेर उहाँको प्रश्न चाहिँ छ। अब त्यसको एन्सर चाहिँ हामी चलाएर देखाउने हो।
जस्तो अहिले सामान्यतया जस्तो कस्टको कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्छ, जस्तो कसैले तपाईँको केयर सेन्टरमा आफ्नो प्यारेन्ट्सलाई चाहिँ त्यहाँ राख्न खोज्नुभयो अथवा त्यहाँबाट सर्भिस लिन चाहनुभयो भने उसको लागि के क्राइटेरिया त्यस्तो केही हुन्छ कि अथवा कस्तो छ त्यो?
हजुर, कस्टको हिसाबले क्राइटेरिया चाहिँ अब उहाँहरू अब बेसिकली अब अबभ 60 हुनु पऱ्यो। अब हेल्दी मान्छेलाई हाम्रो चाहिँ सर्भिस आवश्यकतै पर्दैन।
जस्तो तपाईँले सर्भिस आवश्यकता पर्दैन भनिराख्दाखेरि जस्तो सामान्यतया हेल्थसँग रिलेटेड मात्रै कुरा हो र यो भनेको, जस्तो यो केयर भनेको चाहिँ स्वास्थ्य समस्या भइसकेपछि मात्रैको कुरा हो र, जस्तो कोही चाहिँ एक्लो छ होइन, एज्ड पिपुल एक्लो छ फ्यामिलीमा, उसका चाहिँ परिवारमा उसका छोरा अथवा बुहारी अथवा कोही होइन, पारिवारिक हिसाबले ऊ अलि एक्लो बसिरहेको छ भने उसको लागि पनि त यो खालको केयर त आवश्यक होला नि होइन?
बिल्कुल, त्यही भएर हामीले केयर डेलिभरी गर्दाखेरि हामीसँग चाहिँ 5वटा आवश्यकताहरू हामी पहिला फाइन्ड आउट गर्छौँ।
ओके।
त्यो भनेको फिजिकल निड हुन्छ, अर्को चाहिँ सिक्युरिटीको निड हुन्छ, अर्को लभ एन्ड बिलोङ्गिङ्स, अर्को चाहिँ सेल्फ इस्टिम र सेल्फ एक्चुलाइजेसन। यो मध्ये 5वटा चाहिँ अब हामी एज्ड पिपुलसँग काम गर्ने भएर कोही चाहिँ एज्ड पिपुलहरूलाई यो 5वटा आवश्यकतामध्ये कुनै एउटा आवश्यकताको चाहिँ कमी हुने बित्तिकै उहाँको जीवन स्तरको जुन गुणस्तर हुनुपर्ने त्यो कम हुँदै जान्छ। हाम्रो इन्टरभेन्सन भनेको चाहिँ त्यतिखेर हुन्छ। हजुरले जोड्नुभएको जस्तै एक्लो हुने बित्तिकै उहाँलाई लभ एन्ड बिलोङ्गिङ्स छैन, उहाँको सेफ्टी छैन, उहाँलाई फिजिकली खाना त पाइएला तर अरू उहाँको सेल्फ एक्चुलाइजेसन, सेल्फ स्टिमको चाहिँ डाउन हुँदै जान्छ। त्यसपछि हामीले त्यहाँ पनि इन्टरभेन्ट गर्छौँ, हामी पक्कै पनि काम गर्छौँ। हेल्थ भनेको अरू पनि पार्ट हुन्छ, एउटा मात्रै डाइमेन्सन हुँदैन।
यसमा जस्तो अब अलिकति तपाईँ युवा पनि भएको हिसाबले युवाहरूलाई चाहिँ तपाईँले यसमा कसरी इन्भल्भ गराउँदै हुनुहुन्छ, कसरी इन्भल्भ हुन सक्छन् युवाहरूले? हाम्रो नेपालमा चाहिँ रोजगारी छैन, काम छैन भनेर कैयौँ युवाहरू होइन विदेशतिर गइराख्नु भएको हुन्छ, तर यस्ता खालका कन्सेप्टहरू अप्लाई गर्ने हो भने त यहीँ पनि त रोजगारी सिर्जना त हुन सक्ने रहेछ नि होइन? अब यही तपाईँकै कन्सेप्टमा पनि काम गर्न चाहने हो भने अथवा युवाहरू चाहिँ कसरी आउन सक्छ?
बिल्कुल बिल्कुल, मैले त अब युवाहरूलाई म त आउनुहोस् हाम्रो कम्पनीमा काम गर्नुहोस् भनेर चाहिँ यही प्रोग्रामबाट पनि भन्छु। हामी कसरी काम दिन सक्छौँ भनेदेखि हामी पर आवर बेसिसमा काम दिन सक्छौँ र हामी चार्ज गर्दा पनि पर आवरमै चार्ज गर्छौँ। हामी चाहिँ ओपनली हामी कति चार्ज गरेका छौँ र हाम्रो कर्मचारीलाई कति पे गर्छौँ भनेर हामी ओपनली भन्न सक्छौँ। हामी त्यसकारण तपाईँ स्टुडेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँ आउनुहोस्, हप्ताको चाहिँ 20 आवर्स काम गर्नुहोस् अथवा 15 आवर्स काम गर्नुहोस्, पकेट मनी बनाउनुहोस्, आफ्नो पढाइ पनि सञ्चालन गर्दै जानुहोस्। अनि त्यो गर्दा गर्दा अनुभव पनि हुन्छ, एउटा एक्सपर्टिज पनि हुन्छ। त्यसरी चाहिँ रोजगारी त हामी अफर गरिरहेछौँ, हामी त टार्गेट नै युवाहरूलाई गरिरहेछौँ।
उसको चाहिँ ऊ चाहिँ जस्तो एलिजिबल क्यान्डिडेट्स भनौँ न होइन, जस्तो आउनको लागि चाहिँ उसको लागि बेसिक क्राइटेरिया के त?
हजुर,
जोसुकै नै आउन सक्ने हो कि अथवा उसले बेसिक त्यस्तो खालको नलेज अथवा उसले चाहिँ ट्रेन भएर आउनुपर्ने हो कि कस्तो हो यो यसको यो फिल्डमा आउनलाई चाहिँ?
बेसिक क्राइटेरिया हामी उहाँ साक्षर हुनु पऱ्यो। अहिले नेपालमा चाहिँ विशेष गरेर सहरी क्षेत्रमा सबै नै साक्षर छन्। साक्षरता हुनु पऱ्यो उहाँले चाहिँ के, अनि हामीले पढाएको ट्रेनिङहरूमा उहाँले उत्तीर्ण हुनु पऱ्यो।
हामी ट्रेन गर्छौँ, उहाँलाई एसेस गर्छौँ, त्यसमा उहाँले पास हुनु पऱ्यो।
त्यति भयो भने चाहिँ जस्तो यो काममा उहाँहरू लाग्न सक्छ भन्ने नै रह्यो नि।
उहाँहरू लाग्न सक्नुहुन्छ। अथवा अलिकति भनौँ न, कोही लामो समय घरमा बस्नुभयो, उहाँको जब छुट्यो, अब करियर स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, एउटा हिन्ताबोध लिएर बस्नु भएको छ भनेदेखि त्यस्तो अब अलिकति अधवैँसे भनौँ न, त्यस्तो किसिमको जनशक्तिहरूलाई पनि हामी कन्फिडेन्ट हुन्छौँ। तपाईँहरूसँग धेरै अनुभव छ, तपाईँहरूले त केयर गर्न सक्नुहुन्छ, तपाईँहरूले हाम्रो चाहिँ एज्ड पिपलहरूलाई केयर गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँ नखुम्चनुहोस्, हामीसँग आउनुहोस्, कुरा गर्नुहोस्, रोजगारीको चाहिँ अवसर छ, आउनुहोस्, हामी तपाईँलाई ट्रेन गराउँछौँ, तपाईँको कन्फिडेन्ट बिल्डअप गराउँछौँ। त्यसकारण अनि तपाईँलाई मार्केटमा राख्छौँ हामी। त्यस्तो किसिमको क्लासलाई पनि हामी चाहिँ सँगै काम गर्न चाहन्छौँ।
अहिले जस्तो रेस्पोन्सको कुरा गर्दाखेरि चाहिँ जस्तो कम्युनिटीले कसरी रेस्पोन्स गरिरहेको छ, युथहरू आफैले चाहिँ कस्तो रेस्पोन्स गरिरहेछ त, यो तपाईँको कन्सेप्टमा कतिको इन्ट्रेस्टेड छन् त?
हजुर, कम्युनिटीले एकदमै राम्रो रेस्पोन्स गरिरहेछ। कम्युनिटीले एज अ सर्भिस लिने हिसाबले पनि चाहिँ ओहो यो त एकदम मलाई नै भोलि चाहिन्छ भन्ने त्यसरी चाहिँ रेस्पोन्स आइरहेछ। अझ अर्को चाहिँ वर्क फोर्सको हिसाबमा पनि म पनि इन्भल्भ हुन्छु भनेर धेरै आइरहनु भएको छ। युवाहरूलाई चाहिँ हामीले एट्र्याक्ट गर्न खोज्दैछौँ। आजकल अब अनफर्चुनेटली के छ भनेदेखि यहाँ ट्रेन्ड चाहिँ जागिर खाएपछि एकैचोटि 1 लाखको जागिर खानुपर्छ भन्ने छ। अब हामीले पर आवरमा पे गर्ने भन्ने कन्सेप्ट ल्याएको छौँ, यो पनि नयाँ कन्सेप्ट। त्यहाँ उहाँको इन्ट्रेस्ट हामीले ग्र्याब गर्दैछौँ ग्रेजुअली।
सामान्यतया जस्तो इन्टरनेसनल प्र्याक्टिस त our base नै कुरा रह्यो नि होइन, जस्तो नेपालमा चाहिँ किन त्यस्तो खालको कन्सेप्ट युवाहरूमा अझै पनि विद्यमान रहेको छ कि उहाँहरूलाई चाहिँ होइन यो घन्टामा काम गर्दाखेरि त्यसबाट पाउने पारिश्रमिकको कुराहरू गर्दाखेरि अलिकति त्यति कन्भिन्स नहुने, किन त्यस्तो भएको छ?
हजुर,
तपाईँ एउटा विदेशमा पनि तपाईँले त्यो प्र्याक्टिस गरेर आइराख्नु भएको छ, के पाउनुहुन्छ नेपालमा चाहिँ त्यो?
मलाई लाग्छ अब हामी यहाँ एकैचोटि धनी हुन चाहन्छौँ, कम काम गर्ने धेरै बेनिफिट लिए आउने अपर्च्युनिटी खोज्छौँ, तर त्यसरी हुँदैन रहेछ अनफर्चुनेटली। अब अलिक बिस्तारै बिस्तारै प्रोग्रेस गर्ने हो मान्छेले। अनि अब अर्को चाहिँ अब अहिले अब बिस्तारै चाहिँ मान्छेहरूलाई आवश्यकता महसुस भयो। नभए केही वर्ष यता त्यो हङ्गर नै छैन नि त, किनभनेदेखि सबै चिज बाबाआमाले गर्दै हुन्छ, त्यसपछि अब आफ्नो खुट्टामा आफै उभिनु पर्ने वातावरण अब चाहिँ बन्दै आइरहेछ, अब चाहिँ टफ भइरहेछ। जस्तो म केटाकेटी हुँदाखेरि जति सजिलो थियो, अबको जेनेरेसनलाई अब टफ छ, उहाँहरूले गर्नै पर्छ, उहाँहरूसँग पनि अप्सन छैन, उहाँहरूले त आफ्नो कन्ट्रिब्युट त गर्नै पर्छ अब सोसाइटीमा।
त्यो प्रति चाहिँ जस्तो यो एउटा सामाजिक उत्तरदायित्वको पनि कुरा रह्यो र रोजगारी सिर्जना गर्ने पनि कुरा रह्यो होइन, आफैले पनि सिर्जना गर्न सक्छौँ, त्यो सम्भाव्यता त्यो सृजनशीलता यति आफूमा हुने हो भने नेपालमा पनि त्यो सम्भावना छ भन्ने चाहिँ एक खालको यो तपाईँको कन्सेप्टले पनि कता कता त्यो खालको कुरालाई चाहिँ इन्डिकेट गरिरहेको जस्तो देखिन्छ होइन।
हजुर, बिल्कुल।
युवा पुस्ता चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ? तपाईँ एउटा युवा क्षेत्रमै यही क्षेत्रमा लागिरहनु भएको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ के देख्नुहुन्छ?
मेरो विचारमा अब यङ जेनेरेसन्सहरू अहिले उहाँहरूसँग धेरै इन्फर्मेसन छ, उहाँहरूसँग इन्फर्मेसनको पहुँच चाहिँ अहिले संसारभरि सबैसँग उति नै छ लगभग। त्यसकारण उहाँहरूसँग ट्यालेन्ट पनि धेरै हुन्छ। म भन्दा मेरो टाइमका त्यो जेनेरेसन, अहिलेको जेनेरेसनहरू धेरै ट्यालेन्टेड छन्। उहाँहरूले चाहिँ अलिकति अब मैले के नयाँ चिज गर्न सक्छु भनेर अलिकति चाहिँ खोजी नीति गर्नु पऱ्यो, अनि काम गर्नु पऱ्यो, गफ मात्र होइन कि अलिकति काम गर्नु भनेदेखि उहाँहरूको टिम पनि बन्छ, उहाँहरूसँग अहिले ल्याङ्ग्वेजदेखि लिएर सबै स्किल्सहरू पनि छ। त्यसकारण युवाहरूलाई चाहिँ अलिकति सिरियसनेस देखाउनु पऱ्यो, उहाँहरूलाई त्यति मात्र चाहिन्छ, अरू सबै चिज छ, त्यसलाई चाहिँ राइट प्लेसमा चाहिँ फिट मात्र गर्नु पऱ्यो।
त्यसको लागि जस्तो इन्भाइरोमेन्टको कुरा गर्दाखेरि इन्भाइरोमेन्ट चाहिँ कतिको सहज छ अहिले? तपाईँले चाहिँ के देख्नुहुन्छ? जस्तो नीतिगत हिसाबले होला होइन, राज्यले गर्ने विभिन्न पोलिसीहरू बनाउने कुराहरू होला अथवा वातावरण क्रिएट गरिदिने कुरा होला, लगानीका कुरा होला, त्यो चाहिँ तपाईँले कतिको देख्नुहुन्छ नेपालमा?
इन्भाइरोमेन्ट चाहिँ अहिले अब एउटा अनुभव हामी एउटा च्याप्टर पढाउँछौँ कि नेपालमा चाहिँ एज्ड केयर सम्बन्धी अब लिगल इस्युजहरू के के छन् भनेर, त्यसको इन्फर्मेसनको लागि हामी आफै स्ट्रगल गर्छौँ। अलिकति अब यो नेपालको अहिले पोलिटिकल्ली आदि इत्यादि ट्रान्जिसन पिरियड भएर यस्तो भयो होला, तर यो त बिस्तारै अब सेटल हुन्छ, त्यसको लागि हामी त्यति वरिड छैनौँ। अब अर्को चाहिँ अब वातावरण जस्तो यही केयर इन्डस्ट्रीकै कुरा गर्ने भनेदेखि त्यति नै एफर्ट टाइम त लागिरहेछ, भनेपछि त्यसलाई चाहिँ अर्गनाइज हिसाबले किन नलगाउने भन्ने हो। वातावरण पनि छ यहाँ, लगानीको वातावरण अवसर त प्रशस्त छ यहाँ, अनि यत्रो जनशक्ति छ यहाँ अलिकति ट्राई गर्नु पऱ्यो, अलिकति सिरियस भएर चाहिँ यहाँ एफर्ट दिनु पऱ्यो, काम गर्नु पऱ्यो।
काम गर्नको लागि मुख्य कुरा चाहिँ जस्तो तपाईँले चाहिँ के देख्नुहुन्छ कि के कुरा चाहिँ महत्त्वपूर्ण रहेछ जसको कारणले हामी सफलतातिर जान सक्छौँ अथवा राम्रो गर्न सक्छौँ भने तपाईँलाई चाहिँ के लाग्छ? जस्तो अघि भन्नुभयो इन्भाइरोमेन्टको मात्रै पनि कुरा रहेन, यहाँ धेरै कुराहरूले चाहिँ त्यसलाई कार्य काम गरिरहेको हुन्छ होला नि, मुख्य कुरा चाहिँ के चाहिने रहेछ?
यहाँ चाहिँ मेरो विचारमा निरन्तरता एउटा मुख्य कुरा हो। किन बाहिर एउटा काम सुरु गर्नु जति सजिलो छ, स्मुथ